पार्टीको विभिन्न तह र तबकामा रहनुहुने तमाम तपाई सबै साथीहरूलाई मेरो हार्दिक जय नेपाल। देश अहिले निर्वाचनमय भइरहेको छ। यति बेला यो क्षेत्र मात्र होइन, आज 165 क्षेत्रमा निर्वाचनका लहरहरू उर्लिरहेका छन्। यो क्षेत्रमा पनि तपाईहरूले देखिरहनु भएको छ, आदरणीय राजेन्द्र प्रसाद बुर्लाकोटीज्यूको साथमा महिला, युवा, तरुण, विद्यार्थी सबै लागेर अघि बढिरहेको यो परिवेशमा तमाम आज अलि नौलो अनुहारका युवा भाइ बहिनीहरूलाई देख्न पाएँ। साथ अत्यन्तै हर्षित छु कि संयोजक बहिनीले जुन मेहनत गर्नुभएको छ, उहाँको टिमले यो युवाहरूलाई यो कार्यक्रममा उपस्थित गराएर मलाई यति बेला लागिरहेको छ कि चितवनको पूर्वी भेगमा आइदिएर रहँदै गर्दा तपाईँहरूको उपस्थितिले नै बताउँछ कि अब हुने फागुन 21 गतेको निर्वाचन यो युवा शक्तिले पक्कै पनि हाम्रो उम्मेदवारलाई विजय बनाएर अगाडि बढ्नुहुनेछ भनी म पूर्ण विश्वस्त हुन चाहन्छु। आदरणीय युवा साथीहरू, नेपाली कङ्ग्रेस संस्कार र संस्कृतिमा विश्वास गर्छ। नेपाली कङ्ग्रेस अहिले बदलिएर देश बदल्ने एउटा अभियान लिएर अगाडि बढिरहेको छ। यो अभियानको सदस्यको रूपमा युवाहरू, परिवर्तनका संवाहकहरू तपाईँहरूले जसरी आफ्नो उद्देश्य र लक्ष्य प्राप्तको लागि लडिरहनुभयो, लड्दै अगाडि बढ्नुभएको छ। अब नेपाली कङ्ग्रेसका हाम्रा उम्मेदवारलाई विजयी गराएर हामीले सोचेको हाम्रो पार्टी नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले प्रधानमन्त्रीको रूपमा आदरणीय पार्टी सभापति गगन कुमार थापाज्यूलाई प्रस्तुत गरेको छ। उहाँलाई प्रधानमन्त्री बनाउनको लागि तपाईँहरूले दिने मतले यदि राजेन्द्र प्रसाद बुर्लाकोटीज्यूले जित्न सक्नु भएन भने तपाईँहरूको सपना पुरा हुँदैन, हाम्रो सपना पुरा हुँदैन। तसर्थ तपाईँहरू सबै साथीहरूलाई म विनम्र साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरू घर घर गएर हाम्रा उम्मेदवार राजेन्द्र प्रसाद बुर्लाकोटीज्यूलाई जिताउनको लागि अहोरात्र खटेर मत माग्नुहुनेछ भने म पूर्ण विश्वास साथ तपाईँहरूलाई सविनय अनुरोध पनि गर्न चाहन्छु। आदरणीय साथीहरू, हामी चाहन्छौँ समुन्नत राष्ट्र निर्माणको यो अभियानमा हाम्रा उम्मेदवार, तपाईँहरूको अगाडि उभिरहनु भएको उम्मेदवार अत्यन्तै सरल हुनुहुन्छ, अत्यन्तै सोझो हुनुहुन्छ र जीवनभर उहाँले नेपाली कङ्ग्रेस र यो समाजको लागि समाजसेवा मात्रै गर्दै आउनुभएको छ। योभन्दा अगाडि पनि उहाँ उम्मेदवार हुनुभयो, तर हामीले मतले उहाँलाई जिताउन सकेनौँ। 2056 साल पश्चात यो पटक हामीले राजेन्द्र प्रसाद बुर्लाकोटीलाई जिताएर यो क्षेत्रमा नेपाली कङ्ग्रेसका चार तारे झन्डा फरफराउनको लागि म सबै युवा साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। युवा साथीहरू, हामी राष्ट्र निर्माणको यो अभियानमा छौँ। आज देशभरि काङ्ग्रेसका उम्मेदवारहरू उत्साहजनक रूपमा अघि बढिरहनु भएको छ। यति बेला हामीलाई तपाईँहरूको साथ चाहिएको छ। तपाईँहरू हाम्रो भविष्य मात्रै होइन, तपाईँहरू हाम्रो वर्तमान पनि हो। यो वर्तमान परिवेशमा तपाईँहरूको साथ, तपाईँहरूको हात, तपाईँहरूको मत अनि हाम्रो आफ्ना आमा बाबाहरूलाई सम्झाउँदै, छरछिमेकीलाई सम्झाउँदै तपाईँहरूले हाम्रो उम्मेदवार सोझो हुनुहुन्छ, सरल हुनुहुन्छ, तर सबैभन्दा उहाँको पक्का कुरा उहाँ भ्रष्टाचार गर्नुहुन्न। यो म यहाँ मञ्चबाट भन्न चाहन्छु। भ्रष्टाचार चाहिँ उहाँले गर्नुहुन्न। तसर्थ तपाईँहरूले सम्झाउनुहोस् कि हामी हिजोका दिनमा हामी केही साथीहरूले मत परिवर्तन गर्नुभयो, हामी घर परिवर्तन गर्दैनौँ तर मत परिवर्तन गर्छौँ भनेर लाग्नुभयो साथीहरू। मत परिवर्तन गरेका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँले मत परिवर्तन गरेर आएको उम्मेदवार आज कहाँ छ? यो क्षेत्रमा विकास के गर्नुभयो? तसर्थ जसले आफ्नो पैसा खर्च गरेर, जसले आफ्नो समय खर्च गरेर, जसले आफ्नो जीवन खर्च गरेर अहोरात्र यो क्षेत्रको लागि लाग्नुभयो, यस्ता नेतालाई जिताउनको लागि तमाम तपाईँहरू लाग्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यो निर्वाचनको बेला छ, भन्ने कुराहरू धेरै छन्, तर हामी फेरि अर्को कार्यक्रमहरूमा आफ्ना भावनाहरूलाई राख्नेछौँ। तर म जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु, युवा लागेको ठाउँमा, महिला लागेको ठाउँमा, पार्टीको नेताहरूमा असाध्यै मित्रता भएको यो परिवेशमा पनि हामी जित्न सकेनौँ भने हामीले जित्ने चाहिँ कहिले हो? तसर्थ युवा साथीहरू, तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूले हालेको मत खेर जाने छैन। यो क्षेत्रको विकासमा अहोरात्र राजेन्द्र प्रसाद बुर्लाकोटी लाग्नुहुनेछ भन्दै म साथीहरू आउनुभएको छ, यहाँहरू यो हलबाट बाहिरिँदै गर्दा यहाँ नआएका साथीहरूलाई पनि हाम्रो उम्मेदवारलाई मत राख्नको लागि हजुरहरू लाग्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ एउटा सूचना पनि भनेर चाहन्छु कि यही 29 गते हामीले नन्दिनी पार्टी प्यालेसमा महिला भेला राखेका छौँ, राप्ती नगरपालिका स्तरीय। त्यो महिला भेलामा पनि तपाईँहरूको सक्रिय सहभागिता रहनेछ भन्ने पूर्ण विश्वासका साथ हाम्रा उम्मेदवारलाई जिताउन तपाईँहरू सबैले म अनुरोध गर्न चाहन्छु कि तपाईँहरू सबै लाग्नुहुनेछ भन्ने। हस्, धन्यवाद। जय नेपाल।